नाचो।
यता त यार।
किन छैन को छैन? त्यो थाल कसले छिटो भ्याउने ल। नाचो नाचो। पेलो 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 हो के?
पेलो पेलो ल।
पेलो हो के? पेलेसी जान्छ। ल पेल।
छोडिदियो कि नछोडिदियो के?
फाइनली ल आजको स्पट। Welcome back साथीहरू, धेरै पछि क्याम्पिङ भिडियोमा। आज चाहिँ हामी हाम्रै घरदेखि नजिकको रमणीय ठाउँमा आइसकेका छौँ, हाम्रो मसुरपाटामा। मसुरपाटाको हाम्रो सल्लेरी भन्छ यतातिर चाहिँ, बवाल ठाउँ छ। यहाँबाट भ्यू चाहिँ यस्तो छ है, जताततै देखिन्छ, नेक्स्ट लेभल। सो आजको क्याम्पिङ स्पट चाहिँ यो, यहाँसम्म नै बाइक आयो। कालु नाच्छ क्या कडा त।
कालो बादल आयो, कालो बादल। कालो बादल।
सबैभन्दा पहिले टेन्ट सेटअप गरिहालौँ है। धेरै पछि टेन्ट सेटअप गर्दैछु यसरी क्याम्पिङमा। कति भयो यार, धेरै महिना नै भयो के क्याम्पिङ भिडियो आउन पर्यो आउन पर्यो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो होला। नि कति गरौँ हो यार आज त यार। हेट। केटाहरूको लागि यहाँ छुट्टा टेन्ट छ है गाइस, फेरि तातो पानी खाने यहाँ छ है केटा।
ए, यो त यस्तै
ओह्रालो ओह्रालोमा बिछाउनु पर्छ।
12 बजी हाल।
यता रहेछ। चेन लगा दो। यस्तै हाल एउटा। हावा चलिरहेछ, त्यही भएर टेन्ट चाहिँ एकदमै टाइट बान्नुपर्छ। ए तिरपाल यस्तै राखिस् नि। आज फुल सर्भाइभल च्यालेन्ज हुनेवाला छ साथीहरू। टेन्टमा सुत्नेलाई त आनन्द आउँछ, अब बाहिर तिरपालको टेन्ट बनाएर सुत्नेलाई चाहिँ के कस्तो हुन्छ, let's see, हेरौँ है त। यस्तै यहाँ खुट्टाले चिक्क गर्नु पऱ्यो।
निकाल।
टेन्ट सेटअप गरेर चाहिँ सकियो। अब हामी चाहिँ छौँ कतिजना भन्दा पाँचजना छौँ। हामी पाँचजना छौँ।
टेन्ट छ एउटा, भित्र चाहिँ चारजनासम्म मजाले सुत्न सकिन्छ, तिनजना मजाले सकिन्छ, चारजना कोचाकोच हुन्छ। त्यही भएर तिरपाल ल्याएका छौँ, त्यो तिरपालको मद्दतले अर्को टेन्ट पनि बनाउँछौँ राति सुत्ने बेलामा है त। क्यार्ने भन्दा टक्क एसीमा हल्का यसरी थपिदिने त्यो तिरपाल, अनि मस्त भइहाल्छ।
जो जसले खान्छ त्यही बाहिर सुत्छ, तातो हुन्छ।
म त खान्न र, म त केही खान्न। म त
सबै।
फाइनल्ली हाम्रो टेन्ट सेटअप गरेर चाहिँ भ्याइयो। मेन टेन्टमै अर्को त्यो तिरपालको त्यो टेन्ट बनाएर एट्याच गरिदिइसक्यौँ। जस ओके छ, हामी पाँचजनालाई अटाउनलाई यसमा चारजना अटाइन्छ मस्तसँग, पाँचजनालाई गाह्रो हो कि, त्यही भएर एक्स्ट्रा त्यो तिरपाल हालिदिएको। केटाहरूलाई टेन्ट किन किन भन्दा मान्दिनन् क्यारे, बस्छन् अब क्या त नि।
यता गयो लिन जान सकिन्छ, यता गयो लिन केही छैन, ढुङ्गा राख्नु ल। उ त्यहाँ मुढा यति।
चिसो चाहिँ एकदमै धेरै छ साथीहरू। अहिले गर्मीको मौसममा नि के चिसो भन्नुभयो होला तपाईँहरूले फेरि, हाम्रोतिर चाहिँ यस्तै नै हो, चिसो हुन्छ। सो त्यही भएर घरबाटै यो थर्मसमा तातो पानी ल्याएको थिएँ। सो अब यो तातो पानी चाहिँ पिउनुपर्छ के, यो क्याम्पिङ गर्दाखेरि चाहिँ तातो पानी अनिवार्य रूपमा एकदमै धेरै पिउनुपर्छ। स्वास्थ्य एकदम बिरामी होइन कि, जस्तो चिसो यताउति भए पनि। दाउरा काट्न गएका केटाहरूको हालत त्यस्तो छ, नाचे हान तलै। यहाँ चाहिँ सल्लो ढालेका रहेछन्, सो कोहीले ढालेका हुन् खै, यत्तिकै थियो। सो यहीँ काट्न लागेका छौँ। काँचो छ तर सुदनले चाहिँ यसमा खोटो हुन्छ बोल्छ भनेर यो पनि काटिदिँदैछौँ। अरू दाउरा पनि खोज्नुपर्छ। अब यहाँ चाहिँ हामीले आगो बाल्छौँ चट्टपारामा। यता चाहिँ हाम्रो ढोका छ टेन्टको, भित्र ठाउँ जति पनि छ। अब मस्त पारामा आगो बालौँ अनि त्यसपछि हामीले नास्ता बनाउँछौँ सुरुमा, त्यसपछि बल्ल खाना बनाउने हो। हामीले लाइटर ल्याउन चाहिँ भुलेछौँ, लाइटर सलाई, त्यसको सट्टा अब यो मिनी ग्यासको प्रयोग गरेर आगो बाल्छौँ है त। यो चाहिँ मैले जहिले पनि ब्याकअप लिएर हिँडिरहेको हुन्छु कि क्याम्पिङमा। प्रायः जसो खाना हामीले चुलोमा नै पकाउँछौँ आगो बालेर दाउराले। यो चाहिँ ब्याकअप, अनि यहाँ ग्यास can छ। सो ब्याकअप चाहिँ राख्नुपर्छ है सबैजनाले क्याम्पिङ गर्नेहरूले। यसलाई सलाई पनि चाहिँदैन बाल्नको लागि, इजी हुन्छ। लु देख्यौ नि ती टेक्निक, चिसाले खान क्या केटाहरूले। आगो पनि बलिसकेको छ। अब रात पर्न थालिसक्यो, 7 बज्न थालिसक्यो। जे होस् माहौल चाहिँ रमाइलो छ। भ्यू हेर्नुहोस् न, भ्यू आम्मामामामा। उहाँ पारीको बजार चाहिँ सन्धिखर्क।
हिँड्नु विकास अङ्कल फेरि उहाँ जाऊ।
त 3 किलोको अङ्कल
यो बास
यति भयो होला त। हुन्छ, धेरै नहाल।
तल पुऱ्याइदिने घरमा लिन्छ। यस्तो पट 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 गर्छ होइन,
अनि टेस्ट कस्तो दामी आउँछ अनि।
भुटेर खाइयो यार। पहिला पहिला आज
टाइम चाहिँ अहिले 8 बजिसक्यो। अहिले चाहिँ हाम्रो पकाउने काम चलिरहेछ। आज चाहिँ चट्टपारामा कुखुरा भुट्ने मस्तसँग, अनि हामीसँग चाउमिन पनि छ। चाउमिन चाहिँ नास्तालाई भनेर ल्याएको थियौँ, बेलुका खाने भनेर। सो यताउति यताउति गर्दा गर्दै ढिला भयो कि। सो अघि नै उमालिसकेको चाउमिन अब बनाउँछौँ, अब खानु परिहाल्यो होइन उमालिसकेपछि। खासमा चाहिँ चाउमिन धेरै खान हुँदैन, त्यही पनि नास्तालाई भनेर लिएर आएको। 8 बजिसक्यो, टाइम हामीसँग थुप्रो छ, मस्त बस्ने हो, खाने हो होइन। सो केटाहरू चाहिँ अब कसैले आगो बाल्ने, कसैले चाहिँ उता मासु काट्ने, सो होइन आफ्नो काम चाहिँ गरिरहेछन् केटाहरूले। जे रमाइलो छ, टक्क चन्द्रमा लागिरहेछ, पारितिर हाम्रो सन्धिखर्क बजारको भ्यू, हाम्रो अर्घाखाँचीको भ्यू दामी छ, लोकेसन हाम्रो।
यतातिर ढुङ्गाले च्याप्ने, दुइटा बाइक झुन्डाउनु परेन के।
हजुर चिकन एउटा एकातिर, चाउमिन एकातिर भन्थ्यो।
उसले नखाइ मासु खै।
हेर त यिनलाई, यिन त च्यालेन्ज भिडियो बनाइदिएको गरेर कलेज त्यो थाल कसले छिटो भ्याउने ल।
मैले खाएको छैन।
ए
के नि त अब यस्तै हो।
केटाहरू भोगाएर यार, यो त बाघले खायो यार, आराले। यस्तो छ है साथीहरू, क्याम्पिङ भनेको यही हो कि अब जे छ त्यसैले काम चलाउने हो। विकास भाइले आराले प्याज काट्दैछ,
ए त्यसो त केही हुन्न।
यो त चाहिन्छ यार।
3 पटक पकाउनु पर्छ, कसैलाई
सबै चाहिन्छन् यहाँ, केही फाल्दैन। ग्रुप क्याम्पिङ भइसकेपछि रमाइलो हुन्छ, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, सबैको कुरा सुनेर बल्ल त्यो सल्भ गर्नुपर्छ प्रब्लम।
बिस्तारै किन लाग्ला यार घाँस भयो।
यहाँ ढुङ्ग्रोकै आवश्यकता थियो, यो एल्युमिनियम फोइल सिद्धियो अनि त्यसैको ढुङ्ग्रो। एल्युमिनियम फोइलमा चाहिँ मस्त पारामा अब मासु पोल्दैछन् केटाहरूले, ढुङ्ग्रोभित्र हालिदिएर।
हो नि, त्यही जान्छ।
पानी लिएर आएको।
पानी
हाल्ने दुइटा हाल्न पर्छ। यो हो के साथीहरू, भुटाई भनेको यो हो, मासु भुटाई भनेको। ल हेर्नु न, आमामामा
यो त रोस्टिङ हुने भयो यार।
त्यही रोस्ट बनाएको हो कि, रातो बनाएको हेर्न, यहाँ रातो भएको नि त बल्ल।
के भन्छ
यो हो के खुवाइ त।
आइसक्यो। नचलाउने यहाँ जान्छ कि।
त्यस्तो गरौँ उल्टो
कता राख्नु हो र?
ल हाम्रो अब कार्यक्रम सुरु हुँदैछ है। जाडो एकदम धेरै छ है, 9:50 भयो, अब हाम्रो खाने काम सुरु भयो है साथीहरू। मासु चाहिँ एक नम्बर भएछ, तर यसै त रक्सी खान पाएको भए यति यो जाडोमा है साह्रै मिठो हुन्छ कि।
अँ के बवाल हुन्थ्यो यार, जाडो थियो। अहिले यो अरू ठाउँमा गर्मी भए पनि हाम्रो अर्कामा यस्तो चिसो छ कि यत्रो ज्याकेट लगाएर बस्नु परेछ यार। अनि
यो हिमालमा जाँदाखेरि लाउने ज्याकेट।
चिसो कोडीमा जाँदा यस्तो जाडो त्यस्तै हो।
ल केटा भ्यू हेर्न सक्नुहुन्छ बाहिरको चन्द्रमा अनि पारीको भ्यू बवाल छ जे होस्।
जाडो भइरहेछ। खै यता फट्टे
यता फेरि अझै हाम्रो पाक्दैछ जे होस्, बाहिर ग्रेभी पाक्दैछ। यो चाहिँ भुटुवा हो है।
आयो।
माछा जस्तो त, माछा जस्तो छ त यार।
Wow guys, oh my god, what is this?
खजाना खोले चाहिँ गरे केटाहरूले त।
यता त रातो भयो यार।
Juicy. चिज भयो। अर्को पनि हेरौँ गाइज।
ल गाइस,
हड्डी
खजाना है केटा, खजाना
दामी
दामी भयो कि पुरै। यसको त हड्डी छ र
थालमा हाल कि
चल्ने
त उ गर्ने अब गाइज।
कसो गर्छ।
किन छैन को छैन? ढुडु बनाउन जङ्गलले।
पुग्यो। यो भयो।
पुग्यो पुग्यो पुग्यो।
म त मुख हालिसकेँ यार।
ल
ल म हो।
के पाके पाके होइन?
मजाले पाएको।
पैसा पैसा।
यति बेसी भयो।
निकाल न फुपू।
सुत्ने अझै यस्तो तातो छ त अनि।
कहिले यता कहिले को यस्तो बित्ता यस्तो गरेर सुत्यो, कहिले के यस्तो गरेर सुत्यो।
त विजय
म बित्ता।
भनेपछि।
गुड मर्निङ साथीहरू, राति चाहिँ मस्त रमाइलो भयो। 7 बजिसक्यो। राति हावा चाहिँ एकदम धेरै चल्यो कि खाना पकाउन्छ नि त यस्तो डिस्टर्ब भयो नि हावा चलेर, पछि चाहिँ लागेको थिएन, अहिले नि हल्का हल्का लागिरहेको छ। यो ठाउँ भनेको चाहिँ जे होस् हावा चलिराख्ने ठाउँ हो कि, घाम चाहिँ लागेको छैन। अघि चाहिँ हल्का हल्का लागे जस्तो लाग्थ्यो मलाई, अहिले चाहिँ घाम लागेको छैन के।
हेर्ने कहाँ गयो, कहाँ सिधै कहाँ बाइकलाई।
झोला पनि प्याकिङ गरेर रेडी भइसक्यो है। हामीले चाहिँ हाम्रो क्याम्पिङ स्पट छोडिसक्यौँ, अब घरतिर लाग्नुपर्छ। धेरै पछि क्याम्पिङ आएको, रमाइलो चाहिँ रमाइलो नै भयो। अब बिस्तारै बिस्तारै क्याम्पिङ भिडियोहरू चाहिँ आइरहेको छ, सो सपोर्ट गर्न चाहिँ नभुल्नु होला। अब अर्को नयाँ भिडियोमा भेटौँला।